राष्ट्रियताको नारा लगाउनेहरूलाई पुलिसले लाठी लगाएर कुट्ने। अनि यो कहाँ छ नेपालको सम्प्रभुता, नेपालको राष्ट्रिय एकता, हित, समुन्नति? अनि सरकारले चाहिँ राष्ट्रघात गरेको छ कि जनताले चाहिँ एमसीसी को विरुद्ध गरेर राष्ट्रघात गरे? प्रश्न के हो? उत्तर कसले दिने? अमेरिकालाई सोध्ने? मानसरोवर सडक उद्घाटन गर्दा लिपुलेख, लिम्पियाधुरा र कालापानीमा हामीले हाम्रो स्वामित्वको दाबी गर्दाखेरि भारतीयले के भने? अनि अब अहिले तपाईँ रसुवा, केरुङ, काठमाडौँ तपाईँ एमसीसी विद्युत प्रसारण लाइन आदि इत्यादि गर्न अमेरिकी शक्तिलाई पठाउँदा मानसरोवर पुग्छ कि पुग्दैन अमेरिकी शक्ति?
एसिया चाहिँ उदाइरहेको छ, अगाडि बढिरहेको छ, यसलाई कसरी चाहिँ रोक्ने भन्ने पश्चिमाहरूको चाहिँ मुख्य चासोको विषय हो। अब त्यसबाट इन्डिया त अछुतो रहन्न, यो नबुझ्ने मान्छे छैनन्, त्यहाँ मान्छेहरू धेरै छन्। त्यसै कारणले एमसीसी इन्डियामा विवादास्पद छ, धेरै ठुलो विवाद भइरहेको छ र त्यही भएर उसले खुला रूपमा औपचारिक रूपमा अनुमोदन गरेको पनि अहिलेसम्म जानकारीमा आएको छैन। अब तैपनि मलाई के लाग्छ भन्छ भने जस्तो विश्वको ट्रेन्ड हेर्दाखेरि होला, मैले भने अब त्यसपछि जस्तो इन्डियाले पनि औपचारिक रूपमा समर्थन गरेन, अब संसदबाट पारित हुने सम्भावना त मैले अहिले पनि देख्दिनँ।
अहिले प्रचण्डहरू पनि डराइसकेको अवस्था छ सबै, किनभने अमेरिकाले सबैलाई डराइराखेको छ। र अर्को कुरा के बुझ्नु भने एमसीसी को अन्त्य हुन्छ र अन्त्यका लागि एमसीसी फिर्ता ल्याऊ, होइन भने करेक्सन गरेर लागू गर बुदा।
म गरिब मान्छे, तपाईँ मलाई 50 करोड डलर दिँदै हुनुहुन्छ, म लिन्न, मेरो घर झगडा छ, तपाईँ खा कि खा, खाइनस् भने तैँलाई काटेर मारिदिन्छु भन्नुहुन्छ तपाईँ। सहयोग हो यो, सदा सहयोग हो यो। यस कारणले गर्दाखेरि यो नेपाली जनताको सरकार पनि होइन, यसले यिनीहरूले बनायौँ भनेको संविधान, यसको संरक्षण, यही संविधानको संरक्षण गर्न सकेन। आज मैले सुन्दै थिएँ यही गठबन्धनको 17,000का अपराधी व्यक्तित्वहरू यो प्रतिक्रियावादी संविधान हामी संशोधन गर्ने, संविधान निर्माण गर्दाखेरि हामीले रिजर्भेसन राखेका छौँ भनेर भन्ने यिनीहरू होइनन्, यिनै पुष्पकमल दाहाल होइनन् अहिले। अनि तपाईँ यो सरकारबाट जसले देशको सम्प्रभुता सुम्पियो भनेको अमेरिकालाई विधिवत चिठी लेखेपछि के भयो त? मेरो देशको सार्वभौम सत्ता अमेरिकाको नियन्त्रणमा पर्यो, तेरो देशको कानुन र भविष्यमा बन्ने कानुनको बारेमा तैँले उल्लङ्घन गरिस् भने खबरदार, तेरो सार्वभौम सत्ता म कहाँ छ भनेर एमसीसीले जवाब दियो तपाईँलाई। अनि अब यो राज्य प्रणाली र यसको सरकारको बारेमा कुरा गर्ने, नेपाली जनताले यिनीहरूलाई मान्ने। यस कारणले जति सक्दो चाँडो यो राज्य प्रणालीको अन्त्य हुन्छ त्यति नै छिटो नेपालको सम्प्रभुता स्वाभिमान चाहिँ बचाएर राख्नुपर्ने हुन्छ, बढाएर राख्नुपर्ने हुन्छ, बनाएर राख्नुपर्ने हुन्छ। होइन भनेदेखि मैले सुरुमा भने यो एमसीसी को पास र फेल होइन, यसले नेपालको सम्प्रभुता रहने कि नरहने भन्ने प्रश्न रहेछ। जसरी मैले अघि जुलियस सिजारवाला उदाहरण तपाईँलाई
अब ठ्याक्कै विष्णु सर, तपाईँले विश्व राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ, अध्ययन गर्नुहुन्छ। यो परिस्थितिमा चीन विरुद्ध एक किसिमको मोर्चाबन्दी भइरहेको छ नि, अमेरिका लगायतका शक्तिशाली राष्ट्रहरूले चीन विरुद्ध जुन किसिमको मोर्चाबन्दी गरेका छन्, उनीहरू कुनै न कुनै रूपमा चीनलाई प्रभाव पार्न चाहन्छन् अथवा चीन विरुद्ध युद्ध थोपर्न चाहन्छन्, जसको बाटो नेपाल हुँदै रोजेको हुनसक्छ। त्यसलाई हेर्न मिल्यो कि मिलेन त्यो तरिकाबाट?
प्रष्टसँग मिल्छ र मिलिराखेको छ र सधैँ मिलेको छ। अहिले मात्रै होइन, G7 को बैठक सिद्धिएपछि, अब ठ्याक्कै गतिमिति मैले अहिले निवेदन गर्न सक्दिनँ, 2-3 महिना अगाडि G7 को बैठक संसारका ठुला आफूलाई विकसित समृद्ध हुँ भन्ने राष्ट्रहरूको बैठक सिद्धिएको 15-20 दिन पछाडि चिनिया कम्युनिस्ट पार्टीको सयौं वार्षिकोत्सवमा वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले भने, चीनको शक्तिलाई कमजोर ठान्नेहरूलाई हथौडाले टाउकोमा हिर्काएर ध्वस्त पारे जस्तो ध्वस्त पारिन्छ भने
चीन विरुद्ध नजर लाउनेलाई।
लाउनेलाई। अनि अहिले शताब्दी चुनौती गठबन्धन कोअपरेसन अनि शताब्दी चुनौती सहकार्य गठबन्धन भनेर तपाईँले नेपालमा एमसीसी ल्याएपछि त्यो शताब्दी चुनौती चीनसँग
त्यसो भए एमसीसी नेपालको लागि नभएर चीनको लागि हो भनेर भन्नुहुन्छ।
अब एकैछिन रसुवा, केरुङ, काठमाडौँ, बुटवल तपाईँ विद्युत प्रसारण लाइन ल्याउने कालो पत्रे गर्ने तपाईँ अमेरिका, तपाईँ चीन, त्यो बाटोमा तपाईँ रेल ल्याउने, त्यो एउटै बाटोमा रेल कुद्छ कि मोटर कुद्छ, कालोपत्रे कुद्छ
चीनलाई काउन्टर दिनको लागि भनेर बुझ्यो नि त त्यो त।
हो। र फेरि के भने मैले केयुएचओको कुरालाई तपाईँलाई फेरि पनि स्मरण गराएँ। उनले नेपालको राजनीतिक असुरक्षाले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस् भनेर केयुएचओले जे भनेर गएका थिए, अहिले तपाईँले बारम्बार चीनलाई उठाएर प्रश्न गर्दाखेरि पनि जब नेपालमा प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै एमसीसी यत्रो जोरदार अगाडि उठेपछि र विदेशीको कम्फर्टेबल सरकार बनेपछि फातिमा सुमार यहाँ आएपछि र एमसीसी पास गर्दैनौ भने विश्वको सहायता रोकिदिन्छु भनेपछि त्यो चीनलाई चुनौती नभएर के हो त? यति त बुझ्न सकिन्छ नि। होइन भनेदेखि हामी नेपालीहरू र तपाईँ नै यति नालायक हुनुहुन्छ, तपाईँको सरकार मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो भनेर भनिसकेपछि अब नेपाल चीनसँग जोडिएको मुलुक, यसको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो भनेपछि चिनिया शक्ति चुप लाएर बस्या होला त, जसले एक्लै विश्व थर्काइराखेको छ। यसैले गर्दाखेरि नेपालको सम्प्रभुतामाथि नै प्रश्न उठ्ने यो राज्य प्रणाली नेपाली जनतालाई किन चाहियो? नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाभिमान, समुन्नतिको रक्षा गर्नु राष्ट्रिय हित हो, संविधानको धारा 5। त्यसको प्रतिकूलको काम कार्यवाही दण्डनीय कसुर हुन्छ। नेपाली जनताले एमसीसी राष्ट्रघात हो भनेर सडकमा नारा लाउँदा पुलिस लगाएर कुट्ने होइन यो शेरबहादुर देउवाको सरकार। अनि राष्ट्रघात गर्नेहरू सिंहदरबारमा त्यतिखेर चीन चुप लाएर बस्ला, तपाईँले देश अफगानिस्तान बनाउँदै हुनुहुन्न।
अब चीनकै कारणलाई लिएर नेपालबाट नै युद्ध थोपरिने हो कि भन्ने त्यो तरिकाबाट पनि इभ्यालुएसन हुन थालेको छ नि।
किनभनेदेखि तपाईँले कस्ता प्रवृत्तिलाई परमादेश मार्फत नेपालको सरकारमा पुर्याउनु भएछ। हेर्नुहोस् त कत्रो रणनीति रहेछ यो, कत्रो खेल रहेछ यो। असार 28 गते परमादेशको सरकार पुनर्स्थापना गरेपछि मैले भनेको छु, म फेरि पनि भन्छु, मङ्गलबार असार 2077 असार 29 गते मङ्गलबार 5 बजी भित्र प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई शपथ ग्रहण गराउनु भनेर फैसला लेखाएको छ। शेरबहादुर देउवाले 8:30 बजी शपथ ग्रहण गर्यो, यो संवैधानिक भयो। राष्ट्रपतिलाई अमुक मान्छेलाई प्रधानमन्त्रीमा तैँले शपथ ग्रहण गराउनु भन्ने सम्मानित सर्वोच्च अदालत कहाँ छ त्यो व्यवस्था संसारमा? अनि त्यो अदालतको फैसलाले प्रधानमन्त्री भएको अरे, अदालतले भनेको सीमाभित्र भयो। राष्ट्रपति नियुक्ति गर्ने, प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपति हो कि सर्वोच्च अदालत हो? अनि त्यो परमादेशको सरकारको फैसला गरिसकेपछि अदालतका न्यायाधीशहरूलाई अगुवा र पछुवा सुरक्षा दस्ता बढाउनु पर्यो। नेपाली जनताको प्रतिनिधि सभा पुनर्स्थापित गरिदिनु भयो शेषमणिजी तपाईँले भने नेपाली जनताले तपाईँलाई मार्छ भनेर सुरक्षा व्यवस्था थप्नु पर्यो? किन थप्या? कसको सेवामा काम भयो त्यसको प्रश्न उत्तर नेपाली जनताले गर्ने खोज्न पाउने कि नपाउने?
अब केही समय अगाडि नेपालका पूर्व प्रधान सेनापतिहरू भारतमा जानुभएको थियो, यो विषयलाई लिएर पनि धेरै आकलन गरियो नि।
अब नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ सेनापति हुन्छ। अहिले जयसिंह धामी प्रकरणका कुरालाई भन्नुहोस् अथवा भारतको सिमानाको सुरक्षा गर्नका लागि भारतीय गोर्खा फौजको रूपमा लड्ने तपाईँ हाम्रा भाइ छोरा नातिको कुरा गर्नुहोस् र भारतीयहरूकै कारणले जब जब नेपालमा राजनीतिक परिवर्तन हुन्छ, नागरिकताको आवरणमा यो राष्ट्रको सम्प्रभुतालाई सिक्किममा पुर्याउने।